माननीय सभामुख महोदय, 2081-82 को नीति तथा कार्यक्रमको छलफलको क्रममा छौँ आज हामी। यो नीति तथा कार्यक्रम हाम्रो सापेक्षतामा आजसम्मकै वैज्ञानिक, व्यावहारिक र प्रभावकारी छ। यो नीति तथा कार्यक्रमप्रति पूर्ण समर्थन रहेको म जानकारी गराउन चाहन्छु र म यो नीति तथा कार्यक्रमलाई थप परिष्कृत बनाउनको लागि केही सुझावहरू राख्न चाहन्छु। सभामुख महोदय, बागमती प्रदेश भौगोलिक, जनसङ्ख्या, जातीय, धार्मिक, सांस्कृतिक, पर्यावरणीय, पर्यटकीय, अर्थ राजनीतिक हिसाबले बहुआयामिक सम्भावना रहेको प्रदेश हो। आजको विश्व कहाँ छ तर हामी कहाँ छौँ? हाम्रो अर्थतन्त्र कहाँ छ? हाम्रो अर्थतन्त्रको मूल समस्या के हो? हाम्रो अर्थतन्त्र कस्तो हो? वैदेशिक शक्ति केन्द्रहरूको अर्थ हस्तक्षेपलाई कसरी कम गर्ने? यसको उत्तर यो बागमती प्रदेशको नीति तथा कार्यक्रमले दिने कोसिस गरेको छ। सभामुख महोदय, आजको विश्व चौथो औद्योगिक क्रान्तिको युगमा छ। त्यो भनेको एकीकृत प्रविधिको युग हो, तर उत्पादनको हिसाबले हामी झन्नै प्राग पुँजीवादी युगतिर छौँ। आज सामन्तवाद ढलेको तर पुँजीवादको विकास नहुँदै नवउदारवाद, उदारवाद, वित्तीय पुँजीवाद र त्यसले पैदा गरेको दलाल पुँजीवादको घेरामा र पासोमा परेको तथा रेमिट्यान्सबाट धानिएको कमजोर अर्थतन्त्र हामीसँग छ। एकातिर राजनीतिक अस्थिरता छ। 34 वर्षमा 28 पटक प्रधानमन्त्री परिवर्तन भएको छ। 7 वर्षमा चारचोटि मुख्यमन्त्री परिवर्तन भएको अवस्था छ। हामीसँग आर्थिक अराजकता र भ्रष्टाचार छ। अनौपचारिक छाया अर्थतन्त्रले झन्डै 42% हिस्सा ओगटेको छ। पूर्ण परनिर्भरता छ। फजुल खर्च, उपभोक्तावादी संस्कृति हाबी रहेको छ। प्रदेशको आन्तरिक स्रोत अत्यन्तै न्यून रहेको छ। नकारात्मक कोणबाट सस्तो लोकप्रियतावादी सोच हाबी भएको छ। अति प्रक्रियामुखी सार्वजनिक खरिद ऐन अझै संशोधन भएको छैन आदि हाम्रो प्रदेशको अर्थतन्त्रको मूल समस्याहरू हुन्। हाम्रो अर्थतन्त्र समाजवाद उन्मुख अर्थतन्त्र हो भनिन्छ। त्यो आजको जस्तो स्वतन्त्रता, समानता, भ्रातृत्व र नवप्रवर्तन विज्ञानसँग जोडिएको व्यापक जनसहभागिता भएको समावेशी, आत्मनिर्भर, मिश्रित मौलिक अर्थतन्त्र नै समाजवाद उन्मुख अर्थतन्त्र हो। उत्पादन, उत्पादन, फेरि पनि उत्पादनद्वारा औद्योगिक क्रान्तिको ठोस कार्यक्रम र योजना बनाई पुँजीको निर्माण, पुँजीको पुनर्निर्माण र रोजगारीको सिर्जना गर्नु यो अर्थतन्त्रको मुख्य काम हो। अहिले पनि 50% युवा शक्तिहरू स्वदेशमै छन्। विदेशमा जाने युवाहरू पनि दक्ष जनशक्तिमा रूपान्तरण भइरहेका छन्। मात्र राजनीतिक स्थिरता कायम गर्दै सकारात्मक सोचका साथ योजनाबद्ध काम गर्ने हो भने बागमती प्रदेशको अर्थतन्त्रलाई रूपान्तरण गर्न सकिन्छ। सभामुख महोदय, नीति तथा कार्यक्रममा प्रस्तावित भएको प्रदेश लगानी बोर्डलाई कामकाजी बनाउँदै जल, जमिन, जङ्गल, जडीबुटी, जनशक्तिको उचित सदुपयोग गरी निजी, सरकारी र साझेदारी तीन खम्बे अर्थनीतिको आधारमा औद्योगिकरण गर्ने, विदेशी लगानी मैत्री वातावरण तयार गर्ने, मुख्य सहरहरूलाई IT hub बनाउने, कृषिजन्य उद्योगको विकास गर्ने, कृषि बजारको सरकारले नै व्यवस्थापन गर्ने, अर्गानिक कृषिसँग पर्यटनलाई जोडेर एग्रो पर्यटनको औद्योगिकरण गर्ने, पानी, ढुङ्गा, बालुवा, वन बागमती प्रदेशको धन भन्ने नारालाई यसलाई बढीभन्दा बढी प्रदेशको अर्थ उत्पादनमा सदुपयोग गर्ने, जलविद्युत उत्पादनको गतिलाई तीव्रता पार्ने, प्रदेशले विद्युत प्राधिकरण स्थापना गरी तत्काल 100 देखि 500 मेगावाटसम्म विद्युत उत्पादन सुरु गर्ने। आज विश्वभरि नै हिमाली मूलको शुद्ध पानीको व्यापक माग रहेको छ। त्यो हिमाली पानीको मूल हामीसँग मात्रै छ। त्यसको खोजी गर्ने, सुरक्षा गर्ने, खानेपानी उद्योगलाई व्यापक बनाउने, प्रदेश सरकारले पनि पानी उद्योग सञ्चालन गर्ने। सभामुख महोदय, यो प्रदेशमा 10वटा उपजलधार क्षेत्रहरू, 33वटा मुख्य नदीहरूको बहावभन्दा माथि प्रशस्त रूपमा रहेका ढुङ्गा, बालुवा, रोडा, गिटीको सही सदुपयोग गर्ने, कार्यविधिलाई सरल बनाएर जनता स्तरले पनि ढुङ्गा, गिटी, बालुवाको काम गर्न सक्ने नीति बनाई राम्रोसँग नियमन गरेर करको दायरालाई व्यवस्थित बनाउँदै आत्मनिर्भर मात्र होइन, निर्यात समेत गर्ने नीति प्रदेश सरकारले बनाउन सक्नुपर्छ। ढुङ्गा, बालुवा, रोडाको प्रयोग गर्दा नदीको वरिपरि तटबन्धन गर्ने, मानव निर्मित पोखरी निर्माण गर्ने, त्यहाँबाट संरक्षित भएको हजारौँ हजार बिघा जग्गालाई चक्लाबन्दी गरी सामूहिक कृषि उत्पादन गर्ने नीति बनाउनुपर्छ। सिमेन्ट कारखाना, अन्य ढुङ्गाजन्य उद्योगको विकासमा विशेष पहल गर्ने, हामीसँग जे छ त्यसलाई सही ढङ्गले सदुपयोग गर्दा बागमती प्रदेशको अर्थतन्त्रलाई केही वर्षभित्र रूपान्तरण गर्न सकिन्छ। सभामुख महोदय, वनको संरक्षणमा जोड दिने तर उपयोगमा सरल नीति अपनाउने, प्रदेश सरकारले नै काठ उद्योगको सञ्चालन गर्ने, निजी र साझेदारी काठ उद्योग खोल्न सरल नीति बनाउने, काठ र काठ आयातलाई पूर्ण रूपले नियन्त्रण गर्ने, स्वदेशको काठ प्रयोग गर्ने वातावरण बनाउने, अन्य काठजन्य उद्योगहरू सञ्चालन गर्न प्रोत्साहित गर्ने, नियमित र प्रभावकारी ढङ्गबाट वृक्षारोपणको योजना बनाउने, जडीबुटी सङ्कलन र उद्योग सञ्चालन गर्ने। सभामुख महोदय, 13वटै जिल्लामा रहेको पर्यटकीय क्षेत्रको पहिचान, विकास र विस्तार गर्ने कुराको गुरु योजना नै बनाउनुपर्छ। बागमती प्रदेश सहरीकरणमा रूपान्तरण हुँदैछ, त्यसलाई व्यवस्थित वातावरण मैत्री बनाउनुपर्छ। नदी, ढल, फोहोरको व्यवस्थापनमा विशेष योजना बनाउनुपर्छ। बागमती प्रदेशको राजधानी हेटौँडा र केन्द्रीय राजधानी काठमाडौँलाई व्यवस्थित पर्यावरणीय मैत्री, सुन्दर विश्व सम्पदाको केन्द्र बनाउने लक्ष्यका साथ बागमती प्रदेशले पहल लिनुपर्ने देखिन्छ। स्थानीय तह, केन्द्र र प्रदेशको सहकार्यमा उपत्यकामा रहेका 9वटा भन्दा बढी नदी खोलाहरू, जसको अनुमानित 181 किलोमिटर दायाँ र बायाँ नदी नियन्त्रण, ढलको सही व्यवस्थापन र करिडोरको निर्माण गर्ने हो भने उपत्यका एउटा सुन्दर सहरमा बदलिन सक्छ। यसलाई पर्यटनको ठुलो हब बन्न र बनाउन सकिन्छ। सभामुख महोदय, आयातमा आधारित बजारलाई कम गर्दै उद्यमशीलता र सेवामा आधारित बजारको विकास गर्ने पहल गर्नुपर्छ, निर्यात बढाउने पहल गर्नुपर्छ। हाम्रो प्रदेशको भूराजनीतिक अवस्थिति र अवस्था, छिमेकी देश चीन र भारतको तीव्र आर्थिक विकासको गतिले प्रदेशको बहुआयामिक सम्भावना र चुनौती खडा गरेको छ। यसलाई उपयोग गर्न एकीकृत सन्तुलित राष्ट्रिय सोचको लागि सहमति र सङ्कल्प गर्न आवश्यक छ। कृषिमा अर्ग्यानिक उत्पादन र निर्यात, उद्योगमा जलविद्युत, काठ, ढुङ्गा, गिटी, बालुवा, सिमेन्ट, हिमाली मूलको पानी, जडीबुटी आदिको निर्यात, व्यापार र पर्यटनमा पनि ठुलो र बहुआयामिक बजार हाम्रो छिमेकी देश चीन र भारतलाई बनाउन सकिन्छ। आजको भूमण्डलीकरण, अन्तर्सम्बन्धित, अन्तर्निर्भर र खुल्ला विश्व परिवेशमा चीन र भारतसँगको हाम्रो व्यापार नीति निर्यातमुखी मात्र पनि होइन, आयातमुखी मात्र पनि होइन, श्रम निर्यात गर्ने र वस्तु आयात गर्ने मात्र पनि होइन, खुल्ला, सन्तुलित, बहुआयामिक, बढी आयात गर्ने, बढी निर्यात गर्ने व्यापार नीति हामीले अपनाउनुपर्छ। चीन र भारतको अर्थतन्त्रलाई सही सदुपयोग गर्न सक्ने हो भने हाम्रो प्रदेशको अर्थतन्त्रलाई रातारात रूपान्तरण गर्न सकिन्छ। सभामुख महोदय, हामी जिम्मेवार हुन आवश्यक छ। हाम्रो क्षमता अनुसारको नीति तथा कार्यक्रम हामीले ल्याएका छौँ। हामीले नीति तथा कार्यक्रम मार्फत नयाँ बागमती बनाउने प्रतिबद्धता पनि गऱ्यौँ, तर मुख्य कुरो कार्यान्वयनको हो। हामीले सामूहिक सङ्कल्प गरौँ, प्रतिबद्धताका साथ कार्यान्वयनमा लाग्ने प्रतिबद्धता जाहेर गरौँ भन्दै बिदा हुन चाहन्छु। धन्यवाद। लाल सलाम।